राजनीतिक विश्लेषक हिरण्यलाल श्रेष्ठ हुनुहुन्छ। श्रेष्ठज्यू नमस्ते, यहाँलाई स्वागत छ।
नमस्ते।
हजुर, कसरी हेरिराख्नु भएको छ? बालेन नेतृत्वमा गठन भएको सरकार पनि 100 दिन कट्यो। अब अस्ति असार 20 गते सरकारले अब 34 बुँदामा आफ्नो नेतृत्वमा, बालेनको नेतृत्वमा सरकार गठन भएको अवसरमा 100 दिनको हनिमुन पिरियडको अवसरमा एउटा पत्रकार सम्मेलन गरेर 34 बुँदामा प्रगति विवरणहरू पनि सुनाए। तर प्रतिपक्षीहरूले भने पूर्णतया यो सरकार असफल भयो भनिराखेको छ। अब हर्क साम्पाङले चाहिँ फेरि काम गर्न खोज्या हो तर गर्न सकिरहेको छैन भनेको छ। तर सरकारको दाबी के छ भने हामीले लाल पूर्जा वितरण पनि सुरु गऱ्यौँ, सुकुम्बासीहरूको पनि साना बचतहरू फिर्ता गर्न सुरु गऱ्यौँ, सुशासनको पक्षमा होइन भनौँ न सार्वजनिक सेवालाई चुस्त दुरुस्त बनाउन ठुलो मेहनत गरौँ भन्ने हिसाबले सरकारको दाबी रहेको छ। तपाईँको चाहिँ के छ, बालेन सरकारले 100 दिन क्रस गर्दै गर्दाखेरि यो सरकारलाई कसरी हेर्नु भएको छ, कति मार्क्स दिनुहुन्छ, कसरी मूल्याङ्कन गर्नुभएको छ यो सरकारलाई?
अब तपाईँले प्रतिपक्षले उपलब्धि भएन भन्यो भन्ने छ, असन्तुष्टि स्वयं सत्तापक्षभित्र पनि छ।
हो। हो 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 हो।
अझ बालेन स्वयं सन्तुष्ट छैन मन्त्रीहरूको पर्फर्मेन्सले।
ए ए हो हो।
यसैले अब म त धेरै आशा गरे पनि थिइनँ, तर त्यसको मतलब फेरि केही गर्दैन, केही गरेको छैन पनि भन्दिनँ।
ए अँ
यथार्थवादी भएर मूल्याङ्कन गर्ने हो भने केही काम थाल्न खोजेको छ र तर चाहिँ नि त्यो कामहरू स्पिडमा गर्ने भनेर रुल अफ ल नआएर पनि कामहरू भएको छ।
हजुर। हजुर हजुर।
अब कानुन नै शासन सबभन्दा हुनुपर्ने, कानुन सर्वोपरि, नेता प्रधानमन्त्री, राष्ट्रपति अथवा कुनै पनि पदाधिकारी चाहिँ सर्वोपरि हुँदैन।
हो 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 हो
रुल कानुनी राज चाहिँ हुनुपर्नेमा अब बहुमत भएर पनि यो ल्याउने अध्यादेश, यसले गर्दाखेरि यो यिनीहरूको धेरै प्रश्न चिन्हहरू उठ्या छ।
हो हो।
तैपनि यो शुद्धिकरण सम्पत्तितर्फको आयोग बनाएर चाल्ने कुरा गरेको छ।
हो।
नदी किनारको सुकुम्बासीहरूलाई हटाएको छ, तर उनीहरूलाई विकल्प तुरन्तै नदिँदाखेरि उनीहरूलाई मार्न पनि परिरहेछ।
होइन, अहिले त हेर्नुहोस् है, सुकुम्बासीहरूलाई त होल्डिङ सेन्टरबाट पनि हटाइयो, त्यहाँबाट खाना पनि बन्द, खाना वितरण पनि बन्द गरियो। अहिले त उनीहरूलाई 25,000 दिएर आफ्नो व्यवस्था गर भनेर अहिले खाना वितरण पनि अवरोध गरेर लखटिया छ। यो त अलिकति गम्भीर मानवीय संवेदनहीन काम भएन र? कसरी हेर्नु?
रुवावासी देखेर मन कुडिन्छ।
हो हो हो
यसैले गर्न खोजेर पनि प्रोसेस अनुसार नजाने
हो
र चाहिँ कन्सिक्वेन्सेस के हुन्छ भनेपछि त्यो पुरा पूर्व अनुमान गरेर मात्र एक्सनमा उत्रनुपर्छ।
हो। तपाईँ त अब अन्तर्राष्ट्रिय रूपमा पनि भूराजनीति पनि बुझ्नु भएको छ, राजदूत भइसकेको मान्छे। के छ जस्तो यो मानव अधिकारको विषय, खाना नाना र छाना भने त न्यूनतम रूपमा मानवको एउटा अधिकारको, मौलिक अधिकारको विषय होला। अन्तर्राष्ट्रिय मानव अधिकारले पनि त्यो चासोको विषय लिन्छ कि युएनमा पनि यो विषय पुग्छ कि? अब जस्तो खाना बन्द गरेर नगरकोट र बोर्डे सेन्टर बन्द गराइयो, खरिपाटीमा झन्डै 100 जना भोकभोकै भनिएको छ। भन्नाले यो त सरकारले अलिकति गरिबलाई त, सुकुम्बासीहरूलाई त सिधै मार्न खोजेको जस्तो देखियो। यो त अलिकति गैर मानवीय काम भएन, अमानवीय काम भएन?
यो सरकार मध्यमवर्गीयहरूको हो, बजेट पनि यो मध्यमवर्ग पोस्ने खालको छ। गरिब सुकुम्बासी किसान मजदुरहरूको पक्षमा देखिया छैन। र चाहिँ नि त्यो पनि अब स्थानीय चुनाव आउँदैछ भनेर मध्यम वर्गलाई पोसेर प्रचारमुखी छ बढी, उपलब्धिमुखी भन्दा पनि।
हो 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 हो
र किनकि साइबर सेना भएको पार्टी पर्यो, सरकार पर्यो, र उनीहरूले चाहिँ नि कसरी आफ्नो पक्षमा जनमत तयार गर्ने साइबर त्यो जानेको छ।
हो
तर कमन पिपुल चाहिँ डेलिभरीबाट जान्छ, के कुरा दियो, के कुरा इम्प्लिमेन्ट भयो, त्यो चाहिँ नि हेर्छ।
हो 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 हो
त्यसैले डेलिभरी पोइन्ट अफ भ्यूले धेरै ल्याप्सेजहरू देखिया छ, कमीहरू देखिया छ, कमजोरीहरू देखिया छ। तथापि यो केही केही राम्रो काम पनि गरेको छ। जस्तै भन्नुहोस् न कि यो पासपोर्ट बनाउनलाई धेरै दिन लाग्थ्यो, सार्वजनिक सेवामा त धेरै त्यस्तो भयो।
हो, सार्वजनिक सेवामा अलिकति होइन चुस्त दुरुस्त भयो। अहिले यो 3 महिनामा चाहिँ 26 लाख पासपोर्ट भन्नाले लाइसेन्स छापियो भन्ने कुरा आयो, जबकि पहिला चाहिँ खालि यो दिनको 200-300 पनि छापिन्थेन। अर्को कुरा सेक्युरिटी प्रिन्टिङ प्रेसमा गुगल बास्कोटाहरू मुछिएपछि त्यत्तिकै त्यो थन्किएको थियो। अब पूर्व सञ्चार मन्त्री जगदीश खरेल हुँदाखेरि ल ल छापो यही पुरानो मेसिनलाई अलिकति होइन मेन्टेनेन्स गरेर भन्ने कुरा गरेर चाहिँ अहिले अलि राम्रो भएको छ त्यहाँ।
कार्यालयहरूमा पनि समयमा पुग्नुपर्ने,
हो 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 हो
हाजिर टोपी राखेर जाने पहिलेको कर्मचारीहरूको, त्यो अहिले त्यसो गरेको छैन। आफू पनि बालेन टाइममा सँगै सिंहदरबारभित्र पुग्ने र अरूलाई पनि त्यहाँ स्ट्रिक्टली आओस् काम गरोस् भन्छ। घरमा सबै काम गर्ने त्यसो गरेर कार्यालयमै गरेर काम गर्ने गर्यो।
हो
केही राम्रा थालनीहरू भएको छ, पहिलेका कमी कमजोरी सुधारेका छन्, केही चाहिँ गर्न नसकेका कुरा छ। कहीँ केही मानव अधिकार आयोगको प्रतिवेदन सार्वजनिक गरेका छैन, कार्की आयोगको पनि लिक भयो तर अफिसियल्ली अझ भएको छैन।
हो हो। होइन, सुदन गुरुङकै प्रतिवेदन पनि अब भनौँ न लिक भएन भन्नाले सार्वजनिक भएन, तर उनी फेरि गृहमन्त्रीमा पुनर्नियुक्ति भए।
अब
के भन्नुहुन्छ यो विषयमा हेर्नुहोस् त।
किन हटायो, किन फेरि पुनर्स्थापना गर्यो? पुनर्स्थापना गर्ने आधार आयोग हो भने त्यो किन सार्वजनिक गरिएन? यो विष्णु पौडेललाई पक्रँदाखेरि भ्रष्ट भन्ने मिडिया थियो र चाहिँ नि सुदनजीको पनि भ्रष्टसँगको कारोबारको कुरा आएको।
हो, सम्पत्ति शुद्धिकरण विभागको कसुरमा।
अब त्यो चाहिँ नि उहाँलाई नै थाहा होला उहाँको।
हो हो। ए भन्नाले एउटै प्रकृतिको मुद्दामा विष्णु पौडेल चाहिँ पक्राउ परे, सुदन गुरुङ चाहिँ अनुसन्धानको नाममा सुन पानी छर्कने काम भयो जस्तो देखियो।
अब यसैले यी कुराहरू अरूले भन्ने मौका बालेन सरकारले दिनु नहुने नि।
हो।
अब जस्तै भन्नुहोस् न, 30% करिब चाहिँ अरू पार्टीबाट गएका सांसद छन्।
हो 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 हो
एमाले छोडेर गएका, माओवादी छोडेर गएका, काङ्ग्रेस छोडेर गएका। अनि काङ्ग्रेस एमाले माओवादी भएर बस्यो भने गद्दार हुने, भ्रष्ट हुने, बेइमान हुने।
हो
अब रास्वपा जोइन गर्ने बित्तिकै दुधले नुहाएको मान्छे हुन्छ, शुद्ध हुन्छ।
हो
30% जस्तो सांसद छ।
हो
यसैले अब उनीहरू त मौकामा चौका हान्न गएकाहरू।
हो हो अवसरवादीहरू जस्तो होइन।
अमरेश कुमारले देखाइदियो अलिकति चाहिँ उसमै गएन
हो, राजभवन महाधिवेशनै गएन।
भने अब यसैले एउटै ढिक्को वैचारिक रूपले प्रष्ट, सङ्गठनिक रूपले चाहिँ नि यो राम्रो सिस्टमेटिक त्यो भएको छैन।
हो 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 भन्नाले पार्टी नै राम्रोसँग बनाएको छैन यो पार्टी होइन।
किनकि प्रयास गरेका छ। पार्टीमा नेता मुखी भयो, दुईजना नेता, एउटा चाहिँ नि पार्टीको सभापति, अर्को चाहिँ नि यो वरिष्ठ नेताको चयन बाहेक अब प्यानल बनाएर लड्न नपाउने भनेको सङ्गठित भएर बस्न दिएन।
हो हो हो
आफ्नो बाहेक दुई नेता बाहेक अरूलाई सङ्गठित हुन नदिने त्यो भयो।
हो हो
यसैले नेतामुखी पार्टी भयो।
हो। यो विषयमा एकछिनपछि आउँछु, जस्तो अहिले पार्टीले विधान संशोधन गरेको विषय पनि छ, एकछिनपछि आउँछु। त्योभन्दा अगाडि जस्तो सुकुम्बासीकै विषयमा चाहिँ जस्तो राप्रपाकै राष्ट्रिय स्वतन्त्र पार्टीकै सचेतक क्रान्तिशिखा धिताल, राप्रपाकै सचेतक क्रान्तिशिखा धितालले के भन्नुभएको छ भने हामीलाई सुकुम्बासीको आँसुले पोलोस् भन्ने हिसाबले लेख्नु भएको छ। उहाँले के लेख्नु भएको छ भने आज सडकमा बगिरहेका सुकुम्बासीका आँसुले हामी सबैलाई पोल्नुपर्छ। सुकुम्बासीहरूको व्यवस्थापन अत्यन्तै आवश्यक थियो, तर के यो हाम्रो बाचापत्र अनुसार भयो? के अभिभावकीय राज्य यस्तै हुन्छ जुन संवेदनशीलता, योजना र जिम्मेवारीका साथ यो कार्य अघि बढाइनु पर्थ्यो, त्यसरी भएन। यसले जम्मा जम्मी राज्यको कमजोरी र असक्षमतालाई मात्र उजागर गर्यो भन्ने कुरा गरेको छ। भन्नाले रमेश प्रसाईहरू, क्रान्तिशिखा धितालहरू, एकजना पाठकले त कुलमान घिसिङ हुँदाखेरि बरु लोडसेडिङ हुन्थेन, अहिले पुरै लोडसेडिङ भयो, के हो यो राज्य अलिकति भनौँ न जिम्मेवार नागरिकप्रति यो राज्य राज्य भए जस्तो, सरकार भए जस्तो अनुभूत गराउन सकेन भन्ने कुरा गरिरहेका छन्। भन्नाले सरकारमै रहेका सत्तारूढ दलकै सांसदहरूको असन्तुष्टि चर्को हुँदै गएको छ। के हो यो चाहिँ?
यो त फ्याक्ट हो नि, देखिया हो, सुनिया हो, छर्लङ्गै छ। आएर उनीहरूले पनि बोल्यो। अब उनीहरूको
होइन, बत्ती पनि गइरहेछ अहिले, लोड सेडिङ बढिरहेछ अघिल्लो रूपमा होइन?
छ बढिरहेछ। यसैले अब 3 दिन अगाडि के बोल्ने देऊ भनेर उनीहरूको मुख अप्रत्यक्ष रूपले सुन्ने आफ्नै सांसदहरूको त्यो चाहिँ थालेको छ अहिले, उर्दी जारी भएको छ 3 दिन अगाडि।
हो हो हो, अहिले नबोल्नु भनेर। हो हो
भनेपछि अब सोसियल मिडियालाई पनि डाइरेक्टली नभइकन रेजिस्टर गर्ने, टिभी र अरू अनलाइनहरूलाई अरूहरूलाई सरकारले विज्ञापन नदिने, सरकारी त्यो मतलब
हो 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 हो, लोक कलाकार विज्ञापन नदिने।
स्रोत सुकाएर चाहिँ नि कमजोर पार्ने,
ए हो हो,
प्रेसप्रति अनुदार देखियो।
प्रतिपक्षी आवाजलाई कमजोर बनाउने स्रोत सुकाएर होइन, लगानी नभएपछि त उनीहरू अब उनीहरूलाई पनि लगानी त चाहियो नि त, कुनै न कुनै हिसाबले आर्थिक स्रोत नभइकन त मिडियाहरू पनि अब भनौँ न त्यो भन्नाले त्यो ग्रो हुन सक्दैन। त्यो हिसाबले प्रतिपक्षी आवाजलाई कमजोर बनाउन लोक कलाकार विज्ञापन चाहिँ नदिन यो सरकारले त्यो भएर एक ढङ्गले प्रपञ्च रच्यो।
प्रतिपक्षकोलाई कमजोर स्वर बनाउनलाई मात्र होइन, सत्ता पक्षभित्र पनि चाहिँ फरक विचार ल्याउन पाउँदैन, 3 दिन अगाडि त्यो के बोल्ने भनेर सेन्सर गरेर मात्र बोल्न लगाउने।
हो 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 हो।
यो प्रवृत्ति चाहिँ नि इलेक्टेड तानाशाह
ए अँ, निर्वाचित तानाशाह होइन?
निर्वाचित त्यो देखिँदैछ।
ए बालेन शाहको स्वरूप त्यस्तो देखिँदैछ कि अथवा
तर पनि अब के छ भन्दाखेरि उहाँलाई अब जहाँ पनि हात हाल्ने, जे पनि आफ्नो अनुकूल गर्ने। अब 4 नम्बरको लागि प्रधान न्यायाधीश बनाएको छ भन्दाखेरि अब उसलाई अख्तियारलाई हकार्ने कामहरू गरेको छ।
हो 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 हो, नौ नौ घन्टा थुनेर हकार्ने काम गर्यो। जर्मनीसँगै सम्बन्ध बिग्रेला जस्तो भइसक्यो अहिले, हेर्नु त।
जर्मनसँग पासपोर्टको उसमा चाहिँ अलि कहाँ सेन्सिटिभ ठाउँमा कहाँ छुने कहाँ छुनु हुँदैन भन्ने कुरा चाहिँ ख्याल नगरिएको देखिन्छ। यद्यपि केही गरौँ, केही डेलिभर गरौँ भन्ने चाहिँ त्यो उहाँको इच्छा त देखिन्छ। र अब उहाँले अब पहिलोचोटि बोल्दाखेरि संसदमा हात उठाएर आफैलाई ब्याकफायर हुने कुरा बोल्नुभयो, नेपालले पनि सीमा मिच्याएको छ भनेर।
हो हो
उहाँले के कुरा बुझ्नु भएन भन्दाखेरि नेपाल भारत मैत्री सन्धिको धारा 7 मा लेखेको छ कि एक देशको जनता अर्को देशको ठाउँ देशमा गएर व्यापार गर्न पाउने, व्यवसाय गर्न पाउने, खेतीपाती गर्न पाउने, क्रस बोर्डर अकुपेसन गर्ने छुट दिएको छ।
हो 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 हो।
त्यो अवैधानिक
ए क्रस बोर्डर अकुपेसनलाई भूमि मिचेको भन्न मिल्दैन होइन? बालेन शाहले जेठ 17 गते छ बोले, त्यसपछि परराष्ट्र मन्त्रालय जसरी त्यो प्रधानमन्त्रीको बचाउमा विज्ञप्ति निकाले त्यो झुट छ, सरासर गलत हो।
मिल्दैन त्यो बोल
त्यसो भए क्रस बोर्डर अकुपेसनलाई सीमा मिच्या भन्न मिल्दैन। कालापानी लिपुलेक लिम्पिया धुरा जस्तो त्यो घटना होइन त्यो।
मिले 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 हो। त्यसैले उहाँलाई ब्रिफिङ गर्ने रङ ब्रिफिङ गरेको रहेछ कि चाहिँ।
हो
त्यसैले उहाँले पनि चाहिँ फरेन पोलिसी जस्तो विषयमा एक्सपर्टहरूको सल्लाह लिएर मात्र प्रिपेयर्ड टेक्स्ट मात्र बोल्नुपर्ने।
हो
फरेन पोलिसी भनेको संवेदनशील हुन्छ।
हो, होइन, नेपालले भारतको भूमि मिचेको भन्ने त सोह्रै आना गलत हो नि होइन?
त्यहाँ मिच्न त बलियाले सानोको मिच्छ, नेपालले छैन, त्यो 1 इन्च पनि नेपालले मिचेको छैन, बरु नेपालको ठाउँमा मिचेको
हो, हामीले मिचेका छौँ र? मिच्या चाहिँ हो, झन्डै भक्तपुर जिल्ला जति 65,000 हेक्टर जमिन मिचिसक्यो भन्ने कुरा आज
छ। यसैले अनि उहाँले त्यसो गलत बोल्ने बित्तिकै इन्डियाका चाहिँ नि सुस्तामा
अतिक्रमण बढाएको छ।
नेपालतर्फ कटान बढाएको थियो, रिटेनिङ वाल बनाएर त्यो कटान रोक्न खोजेको थियो। चाहिँ अहिले चाहिँ त्यो कामलाई रोक्न आयो उनीहरू।
हो, नेपाली भूमिमै बनिरहेको हो,
तिम्रो प्रधानमन्त्रीले नै भने ठाउँ अहिले किन तिमीहरूले चाहिँ नि हाम्रो स्वीकृति बिना बनाउँ, यहाँ चाहिँ रिटेनिङ वाल बनाउन पाउँदैन भनेर रोकिदियो।
तटबन्ध नै रोक्ने काम भयो।
उता चाहिँ नि के छ भन्दाखेरि 1954देखि हामीले चलाइआएको चाहिँ बाटो चाहिँ हामी जान्छौँ भने अब त उहाँले तर हाम्रै हो भन्ने स्ट्यान्ड त लिएको छ।
हो, बनिरहेको छ। हो हो, लिपुलेक पास हो, लिपुलेकको पास हुँदै हो। हो, ए अस्ति राष्ट्र महाधिवेशन फेरि रवि लामिछानेले लिपुलेक र कालापानी हाम्रै हो भन्ने प्रमाण हामीसँग छ भने के हो यो?
प्रमाण त नेपालसँग छ।
छ नि होइन?
त्यो बोलेकोमा त्यसलाई त म राम्रो मान्छु, म नेपालसँग प्रमाण छ कुरा गर्छु भने त्यो सच्चिनुपर्छ।
तर नेपालले भारतको भूमि मिचेको भन्ने अभिव्यक्ति चाहिँ सच्चिनै पर्छ होइन? हर्क साम्पाङ लगायतले सच्चिनुपर्छ भने चाहिँ जायज हो यो।
र म त के मैले अरू मिडियालाई भनिसकेको छु, तपाईँलाई म पनि दोहोऱ्याएर भन्छु। त्यो के छ भन्दाखेरि बालेनलाई देवत्वकरण गर्ने एक तरिका छ, जे गरे पनि ठिक छ भन्ने, त्यो सबभन्दा
हो हो हो, राष्ट्र विरुद्ध नै प्रमाण खोज्दै हिँडेका छन् उनीहरू त।
त्यो त उहाँलाई चाहिँ बिगार्ने हो, प्याम्पर गर्ने कुरा हो। उहाँलाई फेरि दानवीकरण गर्ने खोज्ने छ भिलेन भनेर, त्यो दुवै अतिवाद हो।
हो हो हो,
देवत्वकरण गर्नु, दानवीकरण गर्नु अतिवाद हो भने म बालेनलाई नर्मल मान्छे सम्झिन्छु, जसको केही राम्रा पक्ष छन्, केही कमजोरी छ, कमजोरी सुधार्नुपर्छ।
हो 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 हो। बालेन पनि हामी जस्तै आम मान्छे हुन् एउटा, त्यसलाई कसैले भगवान बनाउनु पर्दैन, कसैले राक्षस पनि बनाउनु पर्दैन है।
हो, यसैले म चाहिँ उहाँलाई नर्मल मान्छे, म मेरो त छोरा सरहको हो, म त 86 वर्ष पुगेको मान्छे, मेरो छोरा सरहको उहाँले त प्रगति गरोस्, 5 वर्ष राम्रो चलाओस्, सुशासन दिन सकोस्, भ्रष्टाचार उन्मूलन गर्न सकोस् भन्ने नै म चाहन्छु।
हो हो।
तर चाहिँ नि यो उहाँलाई सर्वज्ञता पनि हुँदैन, उहाँलाई रङ
यो एक्सट्रिमिजम भइरहेछ होइन, अतिवाद भइरहेछ, कोहीले पुरै मन नपराउनु, कोहीले असाध्यै देवत्वकरण गरेको।
अतिवाद भइरहेछ। यसैले म त के भन्छु भन्दाखेरि बालेनजी झन् महान बन्न सक्नुहुन्छ यदि संसदमा आएर गल्ती बोले भनेर माफी माग्छ र रिकर्ड रह्यो भने, किनकि हटवादी होइन, यो त एक रिजनेबल मान्छे रहेछ, आलोचना सही आयो भने स्वीकार गर्न सक्ने मान्छे रहेछ भनेर उहाँलाई म महान बनाउन चाहन्छु, गल्तीलाई स्वीकार्ने व्यक्तिको
हो ए हो, सीमाबारे हो। हो हो। ए बालेनले त्यो गर्यो, उनी उल्टै महान बन्छन् होइन।
हुन्छ। यसैले तर उहाँका अन्य अनुयायीहरू
भन्नाले कसरी भन्नु पर्यो, नेपालले भारतको सीमा मिचेको भन्ने मेरो योभन्दा अघिल्लो अभिव्यक्ति चाहिँ गलत रहेछ, मैले अलिकति बिना प्रमाण तथ्यहरू मलाई गलत सूचना सम्प्रेषण ममाथि भएको रहेछ भन्ने हिसाबले गलत भन्नाले त्यो मेरो भनाइ गलत रहेछ भन्नु पर्यो,
र क्रस बोर्डर अकुपेसन र सीमा अतिक्रमण भन्ने फरक हो भन्ने कुरा मलाई ज्ञान नभएको, मलाई ब्रिफिङ राम्रो नगरेकोले चाहिँ भएको हो।
फरक विषय हुन्। हो हो,
चाहिँ यसैले त्यो गल्ती म
यति चाहिँ बालेनले भन्नु पर्यो।
भन्नु त्यो झन् महान हुन्छ। यसैले म चाहिँ उहाँलाई महान बनाउन चाहन्छु, गल्ती पनि गर्ने मान्छे, गल्ती सुधार्न सक्ने महान भनेर उहाँलाई देखाउन चाहन्छु। यो तर अहिले कतिपय कुरामा त उहाँले अब सच्याउँदा सच्याउँदा उहाँले अतिक्रमण भने होइन, म अचम्म लाग्यो भनेर भन्यो भने यो च्यातिया ठाउँमा कहिलेकाहीँ भर्ने रफू भर्ने हुन्छ।
हो हो
त्यस्तो चाहिँ त्यो सत्तापक्षले परराष्ट्र मन्त्रालयले गरेका छ।
हो हो हो
अब त्यो रफू भर्ने मात्र होइन, गल्तीलाई गल्ती गऱ्यो भने सुधार्यो भने झन् राम्रो हुन्छ भन्ने मलाई लाग्छ।
हो।
र मलाई लाग्छ बालेनजी
यो सच्याउन पनि सक्छन् उनले,
सक्नुपर्छ, सकेन भने त हतवादी हुन्छ।
हदवादी हुन्छ होइन।
र चाहिँ नि
तपाईँले भने चाहिँ इलेक्टेड डिक्टेटर जस्तो हुन्छ होइन।
त्यस्तो नबन्नु होला, किनकि अहिले ट्रम्प पनि अनपपुलर भएको किन, इलेक्टेड डिक्टेटर भएको हुनाले देशभित्रै ठुल्ठुलो विरोध आयो।
हो
यसैले चाहिँ के छ भन्दाखेरि अब यसपालि त देशव्यापी असन्तुष्टि आयो, नेपालले भूमि मिच्याएको छ भन्ने कुरा गलत हो भनेर।
हो हो
अब हुनुपर्ने त के छ भन्दाखेरि उहाँले सुधार्नुपर्ने कुरा के भन्दाखेरि यो सीमाको प्रब्लम आएको तिनवटा कारणले, एउटा चाहिँ नि जहाँ जहाँ पानीको सोर्ने भारतको इरादा छ त्यहाँ त्यहाँ चाहिँ नि अतिक्रमण गरेको छ।
हो
कोसी बनाउँदाखेरि 8वटा जति गाउँै उता पारेको छ, हो कतिपय यता पानी बढी सोर्नलाई डुबानमा पारेको छ।
हो
अर्कोतिर चाहिँ नि गण्डकमा त्यस्तै भएको छ, सुस्ता समस्या गण्डक समस्या छ, त्यहाँ पानी सोर्ने दृष्टिकोणले।
हो
उसमा महाकालीमा पनि लिम्पियाधुरासम्म कालापानीदेखि नेपालको हुनुपर्ने सुगौली सन्धि अनुसार रिभर बोर्डर हो, त्यसलाई चाहिँ त्यो र कालापानीमा तुरतुरे एउटा पानी भल उम्लिया ठाउँमा काली नदीको कालीको मन्दिर बनाएर यो नै हो भनेर भन्यो।
हो हो हो
त्यो भनेको के हो भन्दाखेरि रिभर बोर्डरलाई ल्यान्ड बोर्डरमा परिणत गर्नुहुन्छ, त्यो गलत हो, महा ब्लन्डर हुन्छ भन्दाखेरि अब यसैले अब कुटनीति कमजोर भएको हुनाले इन्डिया चाइना दुवैले चाहिँ नि सम्झौता गर्यो, त्यो ठाउँबाट मानसरोवर जाने बाटो र व्यापार गर्ने बाटो खोल्यो भनेर।
हो हो हो
अनि यो हुन त प्रोटेस्ट लेटर दियो, पहिले सुशील कोइरालाको पालामा पनि प्रोटेस्ट लेटर दिएको थियो।
हो
र त्यो किन भयो त भन्दाखेरि मैले त्यो बेला गहिरेर अनुसन्धान गर्दा के देखियो भन्दाखेरि 1951मा दाजु र भाइलाई झगडा गरायो, मातृका र बिपीलाई, र मातृकालाई हात लिएर ऊ प्राइम मिनिस्टर भएको बेलामा 18वटा चेकपोस्टमा उत्तरी क्षेत्रमा इन्डियन आर्मीको फौज चेकपोस्ट बनाउन लगायो र जावलाखेलमा इन्डियन मिलिट्री मिसनको अफिस बनायो, मलाई याद छ त्यो बेला।
हो ए हो ए कति सालको यो कुरा झन्डै?
भन्दाखेरि उनी 1951 भन्दाखेरि 8 सालको कुरा
ए 8 सालको हो। हो।
भने अब पछि 69मा आएर कृष्ण विष्ट प्राइम मिनिस्टर भएको बेलामा राजाको इन्स्ट्रक्सन अनुसार अब त्यो बेला चाहिँ के गर्यो भन्दाखेरि अब हामी सक्षम भयो, उत्तरी चेकपोस्टमा हामी नै हाम्रो सिमानाको रक्षा गर्न सक्छौँ, फर्किजाऊ भन्यो। 17 ठाउँबाट फर्क्यो, कालापानीबाट फर्किएन।
कालापानीबाट फर्क्यो।
अनि त्यो बेला मैले 1900 यो नेपाल भारत सम्बन्धी थेसिस एमएको त्यो युनिभर्सिटीमा दर्ता गराएर लेख्दै थिएँ।
हो।
अनि मैले गएर ऋषिकेश शाहलाई त्यो फरेन मिनिस्टरलाई सोधेँ, 17 ठाउँबाट फर्क्यो, 18औँ ठाउँ फर्केन, यो किन हो भने मैले पनि सोधेको म राजा महेन्द्रलाई, यो त्यहाँबाट फर्केन नि भनेको, चुप लाग। इन्डिया चाइना वारमा चाइनाको मार इन्डियाले खायो, अहिले चाहिँ यो चाहिँ इन्डियालाई चाइनालाई वाच गर्नलाई हुने लिपुलेख छ, छेक्न पनि हुने, यसैले केही समय बस्न देऊ भनेर मलाई चिठी लेखेर माग्यो अनुमति, मैले दिएको छु, अहिले टेम्पोररीलाई दिएको छु भनेर भन्यो।
ए
अनि मैले साथीलाई भने, ए साथी त्यसो हो भने त नेपालसँग थप प्रमाण आयो, किन भने ल नेपालको भूमि नभएको नेपालको राजासँग अनुमति माग्थ्यो
हो।
हो, यसैले त्यो चिठी नै प्रकाशित गर, थप प्रमाण हुन्छ भने। अब त्यो अनि फेरि सुशील कोइरालाको पालामा पनि इन्डिया चाइनाको बिचमा त्यहाँ ट्रेड गर्ने भन्ने थियो। नेपालले त्यो बेला पनि दुवैलाई विरोध पत्र दिएको थियो, इन्डियाले जवाफै दिएन, चाइनाले चाहिँ तपाईँहरूको प्रमाण छ भने सबै ल्याउनुहोस्, हामी जोड्ने कुरा रोक्छौँ भन्यो।
हो। हो।
अनि चाहिँ नि अनि ल प्रमाण जुटाउने आयोग बनाउने भनेर सूर्यनाथ उपाध्यायको संयोजकत्वमा 5 सदस्यीय एउटा आयोग बनायो सीमाको अध्ययन गर्ने।
हो। हो। हो।
अरू त्यसमा चाहिँ जर्नल पनि थियो, त्यसमा कर्नल पनि थियो।
हो। हो।
अनि उनीहरूसँग मैले भेटेको थिएँ र चाहिँ के छ भन्दाखेरि उनीहरूले धेरै राम्रो मेहनत गरिकन प्रमाणहरू जुटाएको छ, जनसङ्ख्या जनगणना गर्न गएको प्रमाण, प्रशासनिक सूत्र अनुसारको प्रमाण।
हो। हो।
त्यति मात्र होइन, पहिले एकचोटि युपीको गभर्नर कहाँ गएर किन बाटो छैन इन्डिया भएर जानुपर्ने त्यो कालो पानी लिम्पियाधुरा क्षेत्रका नेपालीहरू, अब त्यसैले उनीहरूले युपी गभर्नर ब्रिटिस गभर्नरलाई गएर सोध्यो, हामीले तिरो कहाँ तिर्ने भनेको, ल सुगौली सन्धि अनुसार नेपालको भइसक्यो त्यो क्षेत्र, तिमीहरू नेपाल सरकारलाई गएर तिर्नु भनेर त्यहाँको गभर्नरले पठाएको।
हो। ए
त्यो त्यस्तो धेरै प्रमाणहरू छ,
भन्नाले भनेपछि कालापानी, लिपुलेख, लिम्बियाधुरा हाम्रो हो भन्ने, नेपालको हो भन्ने प्रमाण हामीसँग प्रशस्त छ होइन, पुग्ने गरी छ।
प्रशस्त छ हो, पुग्ने गरी छ, अझ थप गर्ने थप्न सक्ने प्रश्नहरू छ।
ऋषिकेश जङ शाह चाहिँ को थिए त्यति बेला? ऋषिकेश जङ शाह चाहिँ को थिए तपाईँले अघि नाम?
ऋषिकेश शाह भनेको त परराष्ट्र मन्त्री नि, पछि संयुक्त परराष्ट्र त्यो युएनको नेपालको प्रतिनिधि पनि थियो पछि।
ए परराष्ट्र मन्त्री, त्यति बेलाको परराष्ट्र मन्त्री।
र भन्दाखेरि यसैले अहिले प्रमाण जुटाएर सूर्यनाथ उपाध्यायको आयोगले सरकारलाई बुझायो, त्यो किन प्रकाशित गरेन? व्हाइट पेपर बनाएर सिमानामा त्यो हाम्रै हो भन्ने प्रमाण, अझ थप प्रमाण पनि राखेर श्वेतपत्र जारी गरेर युएनदेखि लिएर सबै छिमेकी देशहरूलाई त्यो बाँड्नुपर्छ कुटनीतिक सम्बन्ध भएकाले।
हो।
अनि पो स्थापित हुन्छ, त्यो कोठाभित्र राख्नलाई होइन नि त्यो रिपोर्ट, त्यो पनि प्रकाशित गर भन्ने तपाईँको मिडिया मार्फत म माग गर्छु।
हो। यो सरकारसँग त्यो प्रतिवेदन होला अहिलेसम्म?
राजको इन्फर्मेसन किन नहुनु, हुनु त्यस्तो त्यो राजालाई लेखा पत्रको पनि हुनुपर्छ। कस्तो हुन्छ भने म एम्बेसडर भएको बेला मलाई याद छ कि रातो एउटा बक्सा हुन्छ, सुनको बक्सा, त्यहाँभित्र चाहिँ रातो कपडाले बेरिया हुन्छ, आर लेखा हुन्छ, रोयल रेकर्डहरू हुने, अब त्यहीँभित्र होला।
ए ए हो।
त्यसै के चाहिँ त्यस बेलाको राजा ज्ञानेन्द्रसँग हुनु पऱ्यो, के नभए चाहिँ के छ भन्दाखेरि परराष्ट्रले लगाए हुनसक्छ, गभर्मेन्टसँग हुनु, नभए चाहिँ यहाँबाट खोजी गरेर ल्याएर पनि त्यो चाहिँ नि प्रकाशित गर्नुपर्छ। र प्रमाण हाम्रो पक्षमा भएको हुनाले नेपालकै हो भन्ने कुरा साबित हुन्छ। तर सबभन्दा मिस्टेक के गर्यो भन्दाखेरि इन्डियन आर्मीलाई त्यहाँबाट फर्काएन। नफर्काइकन चाहिँ नि वार्ता गर्नु भने के हुन्छ भन्दाखेरि गन बोट डिप्लोमेसी भन्छ, ह्याकुला मिच्न दिने।
किनकि ऊ त कब्जा गरेर बसेको छ, त्यहाँबाट छोड्न मन छैन उसलाई।
हो हो हो
अब यस अर्को एउटा चाहिँ थप प्रमाणको पनि छ। त्यो बेला चाइनामा एम्बेसडर नभएको बेला चार्ज डी एफेयर्स मात्र थियो, र इन्डियाले त्यो ठाउँमा बाटो बनाउन लागेको थाहा पाउने बित्तिकै चाइनाले नेपालको एम्बेसडरलाई भन्यो, तिमीहरूले एकतर्फी रूपले अथवा भारतसँग मिलेर दुईतर्फी रूपले सिमानामा हेरफेर गर्न पाउँदैन स्ट्रक्चर।
हो
किन भन्दाखेरि त्यो ट्राई जङ्सन हो, इन्डिया चाइना नेपाल तिनटै जोडिने ठाउँ हो उनीहरूले।
हो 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 हो
त्यो तिन पक्षीय सहमतिबाट मात्र त्यहाँ हुनुपर्छ। त्यो तिमीहरूलाई हामीले त्यो बाटो बनाउनलाई रोक भनेर भनेको हो भनेर त्यहाँदेखि भनेको थियो।
त्रिपक्षीय सीमारेखा हो त्यो, होइन?
यहाँ त धेरै जसो pro American pro Indian news paper बढी छ।
हो
एउटा पेपरमा एक प्याराग्राफ सानो बाहेक तेस्रो पेपर चाहिँ आएन।
हो हो
भन्दाखेरि चाइनाले त्यो बेला पनि भनेको, अनि आफैले आफ्नो भूमि कब्जा गरेर राख्नु नसक्ने त्यो चाहिँ नि फेरि के गर्नुपर्ने भन्दाखेरि border area integrated development plan हुनुपर्छ। अनि बालेनजीलाई पनि यो मेरो सुझाव के त्यो भनेको के हो भने पारी चाहिँ डेभलप हुने सीमा पारी हाम्रो ब्याकवर्ड भएर बस्नु हुँदैन।
हो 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 हो।
उनीहरू चाहिँ बोर्डरमा सबै चेक गर्नलाई बाटो खनिरहेछ, हामी कहाँ छैन।
होइन, हर्क साम्पाङले पनि अस्ति संसदमा के कुरा उठायो भने जस्तो अहिले चाहिँ सीमावर्ती क्षेत्रमा बस्ने नेपालीहरू चाहिँ पारी भएको विकास देखेर हामी त नेपाली हुनु नै अभिशाप जस्तो भयो, हामीलाई बरु हामी इन्डियन भएको भए राम्रो हुन्थ्यो होला, सेवा सुविधा पाइन्थ्यो होला भनेर त्यो ढङ्गको नेपाली हुनुमा खिन्नता प्रकट गरेका छन्। भनेपछि तपाईँले भने जस्तै बोर्डर इन्टिग्रेटेड डेभलपमेन्ट अथवा अलिकति बोर्डर केन्द्रित सीमा केन्द्रित अब विकासलाई चाहिँ सरकारले जोड दियो भने त्यहाँका नेपालीहरूले गर्व गर्ने अवस्था हुनसक्छ नेपाली हुनुमा, होइन?
पाउनुपर्छ हो। पारी भन्दा त
अस्ति दार्चुला हर्क साम्पाङको दार्चुलामा पुल पनि बनायो, झोलुङ पुल, यसलाई कसरी हेर्नुभयो?
त्यो राम्रो गर्यो, राम्रो गर्यो।
हो
त्यसै चाहिँ पुल भित्रभित्रै हाम्रो हुनुपर्छ, इन्डियाको भूमि भएर जान नपर्ने।
हो हो, उहाँले भन्नुभयो त्यहाँबाट जान काठी दुम्लिङ दार्चुला काठी दुम्लिङ जानलाई पारी इन्डियाको त्यो दुई लेनको चिल्लो बाटो भएर जानु पर्दो रहेछ, त्यहाँ जाँदा 2 घन्टै पुग्दो रहेछ, यताबाट जाँदाखेरि दिनैभरि लाग्दो रहेछ।
इस्ट वेस्ट हाई बनाएको पनि त्यही कारणले हो।
त्यही भएर सीमा क्षेत्रमा विकास चाहिँ गर्नु पर्यो, बजेट छुट्याउनु पर्यो भनेर भने क्या उनले।
हो, मेरो भनाइ पनि त्यही हो। चाहिँ इन्टिग्रेटेड डेभलप त्यो टेलिकम्युनिकेसनको स्ट्यान्ड, राम्रो चेकपोस्ट, जाडोमा पनि बस्न सकिने, हिउँ पर्दा पनि त्यस्तो चाहिँ पक्का घर त्यहाँदेखि चेकपोस्ट हुनु पऱ्यो। र त्यो ठाउँमा सबै प्रकारको उन्नति गर्नुको साथसाथै एउटा स्पेसल के हो भन्दाखेरि भूतपूर्व सैनिकहरूको छोराछोरी, भूतपूर्व सैनिकहरूलाई बसाउनुपर्छ त्यो बोर्डर एरियामा।
हो।
उता वारी र पारी एउटै अनुहार एउटै भाषावाला होइन, त्यो बोर्डर एरियामा बोर्डरको रक्षा गर्न सक्ने लाई चाहिँ राख्नुपर्छ, सेटल गराउनुपर्छ। र चाहिँ नि यसैले यो इन्टिग्रेटेड बोर्डर डेभलपमेन्ट नगरेको हुनाले सीमा मिचेको। पानीकोमा अवश्य तर पानीकोमा के छ भन्दाखेरि उनीहरूले नदीले बाटो फेऱ्यो, त्यसैले अहिले सूचनामा त्यो गर भन्छ,
धार परिवर्तन भएर यताको उता भयो होला भन्न मिल्छ त्यसरी?
मिल्दैन। फिक्स बाउन्ड्री प्रिन्सिपल भन्ने लागु हुन्छ, त्यो छ।
ओहो हो।
त्यो भनेको के हो भन्दाखेरि सुगौली सन्धिको बेला नयाँ मुलुक फर्काएको बेलाको नक्सालाई तल राख्ने, सीमा नदीको पनि धारलाई त्यो बेलाको, अनि अहिले के चेन्ज गर्यो त्यो खिचेर माथि राख्ने, अनि जहाँ जहाँ फेरिया छ त्यो पुरानै ठाउँमा किल्ला गाड्ने, त्यसलाई फिक्स बाउन्ड्री प्रिन्सिपल भन्छ।
ओहो।
त्यो गर्नुपर्छ। र फेरि यो साँच्चै धार फेरिन्छ कहिलेकाहीँ प्रकृतिले, तर
मान्छे सिमानामा सेनै खटाउनु पर्छ, सिमानामा भन्नाले सीमा रक्षाको लागि सेनै खटाउनु उपयुक्त हुन्छ।
सेनालाई के गर्न राख्ने, दरबार हत्याकाण्डमा राजा पनि नजोगाउनु, सिमाना पनि नजोगाउने भने किन पाल्ने?
जेनजी आन्दोलनमा त्यो
इन्डियामा त आर्मीको जर्नलहरू ल्याएर चाहिँ वार्ता गराउँछ, सिमानाको वार्ता गर्दाखेरि एक्सपर्टहरूको टिम, उनीहरूले चाहिँ नेपालमा अस्थिरता भएको बेलामा रातारात पिलरभित्र सार्या हुन्छ, उनीहरूलाई स्ट्राटेजिकल इम्पोर्टेन्ट कहाँ छ त्यो सबै थाहा छ।
हो हो।
यसैले नेपालको सेनालाई चाहिँ पनि गर्नुपर्छ, त्यसको जिम्मेवारी दिनुपर्छ।
सिमानामै खटाउनु पर्छ होइन?
र चाहिँ यसैले सेनालाई नेपालले किन राखेन, म नेपाल सरकारसँग लाग्छ, मलाई लाग्छ उसले जिम्मेवारी दियो भने सेनाले पुरा गर्छ जस्तो लाग्छ। उसको ड्युटी पनि हो। र इन्डियामा पनि काउन्टर पार्ट यो सर्वेमा सेना नै हुने भएको हुनाले राख्नुपर्छ।
हो
र मैले अघि कुरा फेरि तपाईँले बिचमा सोधिहाल्नुभयो, साँच्चै धार फेरिएको नेचुरल पनि होइन। कतिपय ठाउँमा के गरिरहेको छ भन्दाखेरि प्रोजेक्ट बनायो अनि चाहिँ नि आफ्नो अनुकूल चाहिँ नि यो के नेपालतर्फ कटान हुन थाल्यो भने नेपालले रिटेनिङ वाल बनाउनु खोज्छ, इन्डियाले चाहिँ ब्लास्ट गरिकन नेपालतर्फ धार फर्काइदिने।
ए त्यसो गर्छ है।
त्यसैले यो त आर्टिफिसियल ब्लास्टिङ द्वारा सीमाको धार फेर्ने।
ए ए आर्टिफिसियल नदीको धार परिवर्तन गरिरहेको छ इन्डियाले,
नक्कली चाहिँ तुरतुरे उसलाई त काला मन्दिर रातारात बनाएर काली मन्दिर हो देखाउनु खोज्छ। यसैले
हजारौँ सीमा स्तम्भहरू सारिदिएको छ अहिले होइन भारतले।
अब यसैले चाहिँ के छ भन्दाखेरि यो नदीको धार भन्ने कुरालाई पनि एक त नदीको धारै फेर्ने काम ब्लास्ट गरेर गरेको छ, आर्टिफिसियल चेन्ज हो। दोस्रो कुरो चेन्जै गरेको छ नदीको धारले भने पुरानो नक्सा तलतिर राखेर फिक्स बाउन्ड्री प्रिन्सिपल अनुसार पुरानै ठाउँमा पिलर गाड्नुपर्छ। अर्को सबभन्दा मिस्टेक गरेको 10 गजालाई खाली नराख्नु, ठाउँ ठाउँमा अतिक्रमण नहुन दिनु। त्यो 10 गजा भनेको त जङ्गबहादुरले राम्रो बुद्धि पुर्याएको, सिमानामा 10 गज चाहिँ खाली राख्ने ताकि नो म्यान्स ल्यान्ड, त्यो चाहिँ रिस्टोर गर्नुपर्छ।
नो म्यान्स ल्यान्ड राख्न होइन। हो हो,
र चाहिँ नि यो अब फेरि फिनल्यान्डको सहयोगले नक्सा तयार गरेको छ हाम्रो सिमानाको, 98% कम्प्लिट।
कम्प्लिटै छ होइन।
त्यसैले यो त सीमा त विवादै आउन नहुने
मान्छे अब विवाद भनेको सीमा कालापानी लिपुलेक लिम्बिया धोरा अनि सुस्ताको मात्रै हो।
हो।
अहिले सुस्तावासीहरू जस्तो प्रधानमन्त्री बालेन शाहले जेठ 17 गते नेपालले पनि भारतको सीमाना थुप्रै ठाउँमा मिचेको रहेछ भन्ने अलिकति दिएपछि अलिकति भारतीय सीमा सुरक्षा बल एसएसबीको अलिकति ज्यादती पनि बढ्यो भनेका छन् र अहिले चाहिँ नागरिकता र लाल पूर्जाको माग गर्दै काठमाडौँको माइती घर निरन्तर एक हप्तादेखि प्रदर्शन गरिरहेछन्।
2%।
तपाईँले कसरी हेर्नुभयो यो सुस्ताको समस्या कसरी समाधान गर्ने?
म त सुस्तामा फिल्ड ट्रिपमा पनि गएको छु।
ए हो हो,
मैले मेची महाकाली पदयात्रामा अखिलको केटाहरूलाई लिएर अहिले उतातिरको के अहिले पहिले मन्त्री पनि भयो, अहिले एमालेमा छ के पूर्व ओलाङचुङ, उनीहरूलाई लिएर सीमावाला अभियानमा गयो।
ए अँ
ल भन्दाखेरि अब सिमाना अतिक्रमणलाई रोक्नको लागि नेपालले के गर्नु पर्यो भन्दाखेरि यो 98% साइन गरिसकेपछि नेपाललाई सही गर भन्यो, नेपालले 2% पनि सल्भ गरेपछि मात्र सही गर्छु भन्यो।
ओलान्चुङ गोला भन्ने ठाउँमा। हो,
त्यसरी त्यसो भने त राम्रै स्ट्यान्ड लियो।
त्यो त अडान राम्रै हो
अहिले पनि चाहिँ के छ भन्दाखेरि हाम्रो स्वीकृति बिना तीर्थयात्री जान पाउँदैन बालेनले स्ट्रङली भनेको छ। त्यो राम्रै गरे, अब राम्रो गरेकोलाई म राम्रै भन्छु।
होइन? सुस्तावासीको नागरिकता लाल पूर्जाको समस्या कसरी समाधान गर्ने?
अब सुस्तावासीलाई म सलाम गर्छु, किन भन्दाखेरि उनीहरूको एसपीपीहरू आर्मी आएको बेलामा लखेटेर ढुङ्गा हानेर लखेटेर फर्काए।
एसएसबी आउँदाखेरि लखेट्यो उनीहरूले, पठाइदिए।
त्यसैले सीमा रक्षा त सीमाको जनताले गर्दो रहेछ नि।
हो हो हो
हो, त्यसैले तिनीहरूलाई मेरो सलाम छ, म बहादुर छौ तिमीहरूलाई गऱ्यो भने जनता त फोर फ्रन्टमा छ, सरकार चाहिँ नि लुटी भएर बस्यो बालेनजीसँग।
हो, त्यहाँको विकासमा ध्यान दिनु पर्यो होइन? हो हो, त्यहाँ कोही एउटा सुरक्षाकर्मी देखिएन अस्ति एसएसबीले त्यत्रो भन्नाले हाम्रो भूमि अतिक्रमण गर्दै आउँदाखेरि।
अब यसैले सिमानामा किन भूतपूर्व सैनिक राख्नुपर्छ, किन फाइटरहरू राख्नुपर्छ भन्ने कुरा पारी र वारी एउटै भाषा, एउटै बोली, एउटै चाल भयो भने हुँदैन। फेरि अर्को भयो एउटा पानी सोध्नको लागि अतिक्रमण गरिरहेको छ सिमाना। दोस्रो कुरा जनसङ्ख्या अतिक्रमणले गर्दा, त्यो भनेको के हो भन्दाखेरि नेपालमा इन्डियाको केटीले नेपालीसँग बिहा गर्यो भने सिन्दुर लाउने बित्तिकै नागरिकता पाउने।
हो
इन्डियामा चाहिँ नेपालको चेली इन्डियनसँग बिहा गरेर पारी गयो भने 7 वर्ष पर्खनु पर्ने एप्लिकेसन दिनलाई नागरिकताको, त्यो असमान भयो।
हो हो।
त्यस्तो कुरा चेन्ज गरेर बालेनजीले भन्नु पऱ्यो। किनकि म यो जनसङ्ख्या अतिक्रमण वर्ल्डको दुईवटा लार्जेस्ट पपुलेसन भएको देश चाइना र इन्डियाको बिचमा बसेको नेपालले जनसङ्ख्यामा नागरिकतामा लचिलो हुनु हुँदैन।
ए स्ट्रिक्ट हुनुपर्छ।
कतारमा, युएईमा, गल्फ कन्ट्रीहरूमा 100 वर्ष बसे पनि नागरिकता दिँदैन।
यसरी काम गर्न आउँदैमा चाहिँ नि नागरिकता दिनु हुँदैन। खुल्ला सिमाना छ भन्दैमा चाहिँ यहाँ आएर नानी पाउँछ हस्पिटलमा, अनि नागरिकता दिने, बाउ पनि देखाउनु नपर्ने, आमाले भन्ने बित्तिकै हुने, आमा बिउ राख्ने चाहिँ पारी हुन्छ।
मान्छे अहिले पछिल्लो समय नागरिकता विधेयक पनि पास भयो योभन्दा अघिल्लो संसदबाट, भनेपछि त्यो गलत भयो त्यो।
हो हो हो, त्यो गलत। रिसिप्रोकल हुनु पऱ्यो नि, कि त बालेनजीले चेन्ज गराउनु पऱ्यो। त्यहाँ पनि नेपाली केटीमाथि सिन्दुर लगाएपछि तुरुन्तै नागरिकता पाउनु पऱ्यो, नभए नेपालीतिर पाउने इन्डियातिर नपाउने त्यो गर्नु भएन नि। 7 वर्ष कुर्नुपर्ने यहीँ पनि गराउनु पऱ्यो। जनसङ्ख्या अतिक्रमणले गर्दाखेरि, किनकि पारीको आएर मान्छे बस्ने त तराईमै हो नि, तराईकै रोजीरोटी खोज्ने हो नि, मुस्ताङ मनाङ गएर त बस्दैन नि, जाडो छ बस्न सक्दैन नि।
हो हो। हो हो।
यसरी चाहिँ नि पानीको पनि भारतलाई पानी बुझाउनु इस्ट वेस्ट क्यानल बनाउनुपर्छ नेपालले, तराईको कुना कुनासम्म पानी पुर्याउनुपर्छ, अन्नमा आत्मनिर्भर हुन्छ, एक्सपोर्ट पनि गर्न सक्ने हुन्छ।
हो।
नेपालको पानीले पारी हराभरा हुने, नेपाल चाहिँ सुक्खा पर्ने, यो चाहिँ नि गलत हो।
यो कुरामा ध्यान दिनुपर्ने त।
यसरी ट्रान्समिसन लाइन पनि इस्ट वेस्ट हुनुपर्छ, क्यानल पनि इस्ट वेस्ट हुनुपर्छ। यसरी नेपालको पानी फर्स्ट नेपालीलाई, त्यसपछि एक्स्ट्रा मात्र हो, त्यो पनि रिटर्न लिएर मात्र गर्ने। यसरी खेर गएको पानी भन्छ, तर वास्तविकता के हो भन्दाखेरि त्यसै केही प्रोजेक्ट छैन भने खेर गएको पानी, प्रोजेक्ट बनाएर बाँध बनाएर चाहिने बेला चाहिने जति मात्र पानी छोड्ने भनेको भ्यालु एडेड वाटर भयो। त्यो चाहिँ नि यो खेर गएको पानी होइन, रेगुलेटेड वाटर भयो, त्यसलाई भ्यालु एडेड वाटर भयो।
हो हो हो। हो हो।
त्यसले गर्दाखेरि के नेपाल बनाएको ड्यामले नेपालको भूभाग कति डुब्छ नदी किनारको, र चाहिँ नि अनि त्यो पानीले पारी सिँचाइ हुन्छ, त्यो पानीले नेपालको पानीले त्यहाँ चाहिँ नि रिभर वेज सिपहरू चलाउन सकिने हुन्छ, त्यहाँबाट पानी रिचार्ज हुन्छ, र त्यहाँ चाहिँ पावर पनि निकाल्छ। भन्दाखेरि मल्टिपल बेनिफिट चाहिँ नि नेपालमा बाँध बनाएर दिने भएपछि साउथमा भएको त्यो चाहिँ डाउन स्ट्रिम बेनिफिटलाई रिटर्नेबल भन्छ इन्टरनेसनल लले, पानीको काम।
हो हो हो।
त्यसको बेनिफिट कति पर्सेन्ट बेनिफिट हाम्रो प्रोजेक्टले पानी बढाइदिएर रेगुलेटेड वाटर पठाएर भयो, त्यसको रिटर्न नेपाललाई तिर्नुपर्छ भन्छ। पानीको पैसा लिनुहुन्न भन्छ, खेर गएको पानी भन्छ, खेर गएको होइन, भ्यालु एडेड वाटर हो, रेगुलेटेड वाटर हो, डेभलपमेन्ट चौतर्फी गर्ने प्रोजेक्ट हो। तिनीहरूको इकोनोमिक ग्रोथ हुन्छ भने त्यसको रिटर्न बेनिफिट नेपालले नलिकन हुँदैन। यो पानी प्रभुको पाइतला चलाउन जाने नेताहरू भएर बिग्रिया हो।
होइन, यो महाकाली सन्धि त महाकाली सन्धि काङ्ग्रेस एमाले हुँदाखेरि गऱ्यो 2053 सालमा, त्यो अलिकति गलत भयो, त्यसले पनि गाह्रो।
बालेन सरकारले यस्तो नगरोस्, एकदम गलत। किन भन्दा त्यो बेला त म सांसदै थिएँ, मैले त महाकाली सन्धिको विरोधमा चाहिँ भोट गरेको, व्हिप नागेर।
हो हो, एमालेकै सांसद हुनुहुन्थ्यो, भोटिङ गर्नुभयो। हो हो।
किन गरेको भन्दाखेरि त्यही बेला उसलाई पानी चाहिएको बेला, म प्रोजेक्ट चाहिएको बेला चाहिँ लिम्पियाधुरासम्मै नेपालको सिमाना हो भनेर लेख भन्दाखेरि त्यो नगरिकन के भनेर रकमी सब पैसा खाएर नेता लम्पसारवादीहरूले के भनेर लेखायो भन्दाखेरि अधिकांश भाग सीमा नदी भनेर, जबकि टोटल्ली लिम्पियाधुरादेखि यो दोधारा चाँदनीसम्म नै नेपालको हुनुपर्नेमा चाहिँ नि अधिकांश भाग सीमा नदी भनेर कस्तो गर्यो भने तपाईँको शरीर जम्मै मेरो, एउटा मुटु मात्र अर्काको भनिदियो भने के हुन्छ?
हो हो। हो हो। हो, गयो नि, खतम भयो नि, सकियो नि त्यो।
त्यस्तो गर्यो। तर चाहिँ नि गल्ती गरेपछि सच्याउने अधिकार हुन्छ।
केपी ओलीले त खर्बौँ अर्बौँ पैसा आउँछ हामीलाई महिनामा भन्थ्यो होइन, 1 अर्ब कति हो त्यो?
त्यो चाहिँ नि त्यो आएन अहिलेसम्म, लागु हुन सकेन, किनभने पानीकै कुरामा मिलेन। उसले डाउन स्ट्रिम बेनिफिट मैले तल बार बनाएर तल तल प्रोजेक्ट बनाइसकेँ, अब त्यो त्यसरी त्यसको पानी घटाउनु पाइँदैन भनेर वाद विवाद चाहिँ सुल्झिया छैन। र चाहिँ नि अब यसैले अब के हो भन्दाखेरि पानी सोध्ने उद्देश्यले सीमा अतिक्रमण गरेको कुरालाई सच्याउनको लागि पछि चुच्चे नक्सा निकाल्यो ओलीजीले।
हो हो
पहिले गल्ती गर्यो त्यो सच्याएको हो।
हो
चुच्चे नक्सा भनेपछि महाकाली सन्धिमा मुटु अरूलाई सुम्पने काम सच्या र त्यो राम्रो छ। तर त्यो सच्याएर पनि पछि इन्डियाको लको चिफ आएर राति 12 बजे भेटेपछि तयार गरेको किताब यो नक्सा यो कारणले उचित छ भनेर त्यो नै वितरण गरेन।
हो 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 हो, सामन्त गोल आएपछि लम्पसार पर्ने काम भयो फेरि केपी ओली होइन।
कमजोरीहरू हाम्रो बिचबिचमा देखिएको छ। र चाहिँ के तैपनि फेरि चुचे नक्सा निकालेको त राम्रो हो नि, संसदको सर्वसम्मतिबाट पास गरेको।
यहाँनिर
अब कुनै बालेन सरकार अथवा कुनै आउने अर्को सरकारलाई अधिकार छैन त्यसलाई बुच्ची बनाउने, त्यसलाई चाहिँ आफ्नो भूमि चाहिँ नेपालको संसदको सर्वसम्मतिबाट पास गरिसकेको र चाहिँ नेपालको संविधानको अनुसूचीमा राखिसकेको, नेपालको करेन्सी नोटमा चाहिँ पनि अङ्कित गरिसकेको चुच्चे नक्सालाई त्यो कसैले चेन्ज गर्न सक्दैन। यो कुनै
जस्तो सन् 1950 को नेपाल भारत मैत्री सन्धि भयो, त्यसले पनि जस्तो त्योभन्दा अगाडिका सबै सन्धि सम्झौताहरू खारेज हुने प्रावधान गरे भएर सुगौली सन्धि पनि त्योभन्दा अगाडिको सन् 1816 को भएर त्यो पनि अब खारेज भयो। त्यो हिसाबले नेपालले अलिकति हामीलाई लिम्पियाधुरा लिपुले कालापानीको सुगौली सन्धिको आधारमा त्यो दाबी हाम्रो प्रमाण पुग्यो पनि यो सन् 1950 को सन्धि नेपाल भारत मैत्री सन्धि भयो, त्यसले त्योभन्दा अगाडिका सबै सन्धिहरू खारेज गरेको हुनाले हाम्रो दाबी कमजोर हुन सक्छ भन्नेहरू पनि छन् नि, के भन्नुहुन्छ?
अब त्यो के छ भन्दाखेरि सुगौली सन्धिको अनुसारको भूमि फर्काउन नसक्नेले ग्रेटर नेपालको कुरा गर्नु भने ओठभन्दा दाँत निस्कने कुरा हो त्यो। म चाहिँ नि त्यो भन्नेहरूलाई म चाहिँ के छ भन्दाखेरि पहिले सुगौली सन्धि अनुसारको नक्सा अनुसारको कायम गर्नुहोस्, त्यसपछि अर्को स्टेप हुन सक्ला।
हो हो
त्यसैले अहिले नै त्यो ठुलो कुरा गरेर सानो कुरालाई ओझेलमा पार्ने काम मूल कुराहरूले आफ्टर ओरिजिनल सीमा सुगौली सन्धिकोलाई त्यो ओझेलमा कमजोर बनाउने काम नगर भन्छु।
हो,
र म मुख्य कुरा चाहिँ 50को सन्धि नेपाल भारत मैत्री सन्धि मनमोहन अधिकारी प्राइम मिनिस्टर भएको बेलामा म पनि त्यो टास्क फोर्समा थिएँ।
नेपाल भारत मैत्री सन्धि, मैत्री सन्धि। हो
चाहिँ हामीले चेन्ज गर्नु पर्यो, रिप्लेस। अब एउटा त्यसमा दुई पक्षमा एक पक्षले एक वर्षको अग्रिम सूचना दिएर खारिज गर्न सक्छ भन्ने छ।
हो हो।
खारिज गर्दाखेरि दुईटा छिमेकी देश महत्त्वपूर्ण, नो ट्रिटी त्यो पनि भएन। एज it is नेपाललाई बेफाइदा छ, किनकि सुरक्षा पुच्छर हुनुपर्ने, भारतको प्रभाव क्षेत्र अन्तर्गत बस्नुपर्ने क्लजहरू छ यसको लेटर अफ एक्सचेन्जमा। यसैले बेस्ट के हो भन्दाखेरि हामीले सुझाव दिएको थियो, replace by new treaty based upon Panchsheel,
ए, पञ्चशीलताका आधारमा नयाँ सन्धिद्वारा विस्थापित गर्ने काम मात्र सम्भव छ अब।
sovereign equality, त्यहाँ प्रतिस्थापन गर्नुपर्छ भन्यो। न त्यो नगर तिम्रो कुर्सी हल्लिन्छ भनेको म भन्छु 21औँ शताब्दी नसुहाउने सन्धिलाई चेन्ज गर्नुपर्छ भन्यो। ऊ फर्केर आएको के सबै चेन्ज भयो, तर स्ट्यान्ड त राखेको थियो नि।
हो
परराष्ट्र मन्त्री स्तरीय बैठकले यो कस्तो चेन्ज गर्ने 50को सन्धिको ठाउँमा, त्यो कमल थापा परराष्ट्र मन्त्री भएको बेला एउटा ड्राफ्ट नन पेपर प्रिपेयर भनेर पठायो पनि,
हो
तर त्यसको इम्प्लिमेन्टेसन गराउने पुस गर्ने काममा पछि अर्को सरकारहरूले गर्न सकेन। तर चाहिँ नेपालले अब त्यति मात्र होइन, इन्डिया र नेपाली पक्ष दुवै बसेको मोदीजी आएपछि एउटा बनायो, नेपाल आएपछि
हो,
इपिजीको रिपोर्ट पनि
इमिनेन्स पिपुल्स पर्सन्स ग्रुप होइन, हो इपिजी, प्रबुद्ध वर्गहरूको मानिसहरूको समूह।
समूह त्यसले पनि रिपोर्ट दिएको छ, यो बोर्डरमा चेन्ज ल्याउनु पर्यो, रेगुलेट गर्नु पर्यो भन्ने कुरा, र चाहिँ यो सीमाको समस्याहरू सुल्झाउनु पर्छ सधैँको लागि, पालेर राख्नु हुँदैन भन्ने कुराहरू, धेरै राम्रा कुराहरू गरे। त्यो हाम्रो मात्र होइन, त्यो दुवै देशका विशेषज्ञहरूको साझा डकुमेन्ट भयो।
अब हो,
अब त्यसमा चाहिँ नि माने त्यहाँको रहले चाहिँ हुँदैन भनेपछि त्यस्ता त्यस्ता महान विद्वानहरू कोसियाली जस्ताहरूको र हाम्रो पनि पुरानो यो के यो प्रबुद्ध वर्गको डाक्टर भेषबहादुर थापा, उनीहरूले चाहिँ त्यो रिकमेन्डेसन त्यो चाहिँ इन्डियाले बुझ्दैन भन्दैमा सधैँ चाहिँ कोल्ड स्टोरमा राख्ने हो र त्यो सार्वजनिक गर्नुपर्छ भन्दाखेरि यो हामीले राखेका जायज आवाजहरूलाई लागू गर्नुपर्छ भन्ने कुरा त इन्डियाको समेतको विशेषज्ञहरूको भनाइ हो।
तर त्यो प्रतिवेदन बुझ्न मानेन भारत। प्रबुद्ध वर्गहरू पूर्व परराष्ट्र जनतालाई सार्वजनिक गरिदिनु।
त्यो कुरा प्रकाशित गर्न पनि म अनुरोध गर्छु। यसैले अब
हजुर, अब रवि बालेनको विषयमा कुराकानी गरौँ। जस्तो अब रवि लामिछाने रासपा अहिले ले चाहिँ रवि लामिछानेले चाहिँ पार्टीको विधान परिवर्तन गरेर भन्नाले राष्ट्रसभाले।